बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। जुन देश लोड सेडिङको मारमा यस्तो समस्या खेप्थ्यो कि दैनिक 14 घन्टा, त्यो पनि आम नेपाली सुतेपछि आउने र उठ्नु अघि नै जाने बिजुली सेवा भएको देशमा विद्युत स्टेसनमा चार्ज गरेर बस सेवा यति चाँडै चलाउन सकिन्छ भन्ने तपाईँ हामीले अनुमान पनि गरेका थिएनौँ, किनभने देश चरम लोड सेडिङ भोगिरहेको थियो। भएको ट्रली बस महानगरको एउटा शाखामा थन्किएको थियो। ट्रली बसमा राजनीतिक कार्यकर्ता भर्ती गरेर थला मात्र पारिएन, भएको अफिस समेत वाइसिएल बस्ने घर बनाइएको थियो। चीन सरकारले दिएको राम्रा बस समेत चलाउन सकेका थिएनौँ। लोड सेडिङ बढिरहेको थियो। यस्तो देशमा फेरि विद्युतीय बस सेवा सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकामा जम्मा 2वटा विद्युतीय बस सञ्चालनमा आएको छ। नेपाल सरकारका उप प्रधानमन्त्रीले निकै ठूलो उपलब्धि ठानेर बस सेवा उद्घाटन गर्नुभएको छ। हुन त नेपालका गाउँ गाउँमा विद्युतीय चुलो समेत सञ्चालन अभियानले भनेको छ। अरू त त्यस्तै हो, देशमा हामी बिजुलीमा भने आत्मनिर्भर हुँदैछौँ। विद्युत उत्पादन बढेको छ। विद्युत उत्पादनसँगै आशा जागेको छ कि अब उज्यालो मात्र हुने छैन देश। चुलोदेखि यातायातसम्म बिजुलीबाट चलाउँदा इन्धनमा परनिर्भरता घट्नेछ, देश फरक ढङ्गले हिँड्नेछ। सरकारलाई गाली गरेर नथाक्ने हाम्रो आदतमा केही परिवर्तन आउँछ। अब सुन्दर यातायात प्रालिले चीनबाट आयात गरेको विद्युतीय बस सार्वजनिक यातायातका रूपमा प्रयोगमा ल्याएको छ। नेपालमा पहिलो पटक भित्राइएको विद्युतीय बस काठमाडौँको चक्रपथमा सञ्चालन गर्ने रुट पर्मिट लिइएको छ। एयरपोर्टलाई गन्तव्य बनाएर सञ्चालन भएको बस भक्तपुरको सूर्यविनायकसम्म सञ्चालनका लागि रुट पर्मिटको प्रक्रिया अघि बढाइएको छ।
काठमाडौँमा दुईवटा विद्युतीय बस सेवा सञ्चालनमा आएको छ। निजी क्षेत्रको कम्पनी सुन्दर यातायात प्रालिले पहिलो पटक उपत्यकामा विद्युतीय बस सञ्चालनमा ल्याएको हो। सार्वजनिक यातायातमा थपिएको नयाँ आयाम विद्युतीय बस सेवाको उद्घाटन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विद्युतीय बस सेवा सञ्चालनको आरम्भ गर्दै वातावरण मैत्री विद्युतीय बस सेवा सञ्चालन आउनु राम्रो काम भएको बताउनुभयो। मन्त्री पोखरेलले विद्युतीय बस सेवा सञ्चालनमा जोड दिनुपर्ने र सरकारले सार्वजनिक यातायात क्षेत्रमा विद्युतीय सवारी साधन ल्याउन बढावा दिने बताउनुभयो।
सुन्दर यातायात प्रालिको तर्फबाट सुरुवात गरिएको जुन यो बस यातायात छ, यो अत्यन्त आकर्षक छ, उपयोगी छ र यो सुरुवात भएको छ र यसले आउने दिनमा नेपाली जनताको ध्यान आकृष्ट गर्छ। यो उपयोगी चिज हो र आजको बदलिएको अवस्थामा हरेक हिसाबले नेपाली जनताको जीवनमा उपयोगी हुन्छ भन्ने म विश्वास व्यक्त गर्छु।
विद्युतीय बस सेवाको शुभारम्भ गर्न नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल र नेपाल आविष्कार केन्द्रका संस्थापक महावीर पुन विद्युतीय सेवाको शुभारम्भ समारोहमा नेपाल पुलिस क्लबमा सहभागी हुनुभएको थियो। सुन्दर यातायात प्रालिले चीनबाट आयात गरेको विद्युतीय बस सार्वजनिक यातायातका लागि प्रयोगमा ल्याइएको छ। नेपालमा पहिलो पटक भित्राइएको विद्युतीय बस काठमाडौँको चक्रपथमा सञ्चालन गर्ने रुट पर्मिट लिएको छ। एयरपोर्टलाई गन्तव्य बनाएर ट्रली बस सञ्चालन भएको भक्तपुरको सूर्यविनायकसम्म बस सञ्चालन कम्पनीले सरकारसँग रुट पर्मिटका लागि आवेदन दिएको छ।
सम्बन्धित निकायलाई पनि उपप्रधानमन्त्रीज्यू मार्फत पनि पटक पटक आग्रह गर्छौँ, यही मार्फत पनि आग्रह गर्छौँ। सुन्दर यातायात प्राइभेट लिमिटेडले सहयोग नपाए पनि हाम्रै आफ्नै नेपाली दाजुभाइले मिलेर 81जना दाजुभाइले मिलेर आज यहाँ सुन्दर यातायात प्राइभेट लिमिटेड यतिसम्म अगाडि बढ्न लागेका छौँ। आजबाट पनि हामीले काँडाको सामना अवश्य गर्नुपर्छ र गर्दै जानेछौँ।
सुन्दर यातायात प्रालिले सञ्चालनमा ल्याएको एउटा बसमा 35 र अर्कोमा 40 सिट रहेको छ। बस विद्युतीय चार्जिङका लागि भत्केको पुल र सुकेधारामा स्टेसन राखिएको छ।
हामीसँग पहिला पनि ट्रली बस थियो, विद्युतीय बस चीनले दिएको थियो, तर चलाउन सकेनौँ। थप चर्चा अघि विश्राम।
सरकारले 22वटा बससहित 2030 सालतिर स्थापना गरिदिएको ट्रली बस सेवालाई जानाजान कबाडी बनाइयो। नेपाल र नेपाली जनताप्रति सहृदयी भएर चीन सरकारले 2052 सालमा पनि 10वटा बस थपिदिएको थियो। 2066 सालमा बन्द गर्ने बेलामा पनि 9वटा बस चालु हालतमै थियो। 2066 सालसम्म एनकेन प्रकारेण ट्रली बस काठमाडौँमा चलिरहेको थियो। लामो समयसम्म काठमाडौँवासी ट्रली बसको सेवाबाट लाभान्वित थिए। काठमाडौँदेखि मध्यपुर ठिमी र भक्तपुरको सूर्यविनायकसम्म 13 किलोमिटर दूरी सस्तो भाडा दरमा राजधानीवासीले यात्रा गर्थे। ट्रली बसले 32वटा बस मार्फत सेवा दिइरहेको थियो। चीन सरकारले 22वटा बससहित 2030 सालतिर स्थापना गरिदिएको ट्रली बस सेवालाई जानाजानी कबाडी बनाइयो। नेपाल र नेपाली जनताप्रति सहृदयी भएर चीन सरकारले 2052 सालमा पनि 10वटा बस थपिदियो। 2066 सालमा बन्द गर्ने बेलामा पनि 9वटा बस चालु हालतमै थिए। 2066 सालमा ट्रली बस बन्द हुनुअघि 5 रुपैयाँ भाडामा 13 किलोमिटर यात्रा गर्ने काठमाडौँवासीले सस्तो भाडा दरको सार्वजनिक साधन मात्र गुमाएनन्। वातावरण मैत्री उपकरण हटाएर मुस्लो धुवाँ फाल्ने डिजेल र पेट्रोलका गाडी भित्र्याइयो। ट्रली बस बन्द भएपछि विद्युतीय पोल र तार पनि उखेलियो, हटाइयो। धुवाँ रहित वातावरणका लागि उत्तम ट्रली बसको नामो निशान मेटियो। यातायात मन्त्रालय अन्तर्गत स्वायत्त संस्थाका रूपमा रहेको ट्रली बस पछि काठमाडौँ महानगरपालिकालाई जिम्मा लगाइयो। 2 करोड रुपैयाँ लगानीमा स्थापित ट्रली बसको त्रिपुरेश्वर, मिन भवन र सूर्यविनायकमा 31 रोपनीभन्दा बढी जग्गा छ। मिन भवन स्थित ट्रली बस मुख्यालय तत्कालीन वाइसिएल कार्यकर्ताको वासस्थान बन्यो। राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाइएको ट्रली बस सेवालाई कबाडीमा परिणत गरेर सहरमा धुवाँको मात्रा बढाउने धन्दा चलाइयो। लोकतन्त्र आएपछि मासिएको सार्वजनिक सम्पत्ति र संस्थान बिउतिन सकेन, तर एक दशकपछि खोलो फर्किएको छ। फरक आवरण र शैलीमा विद्युतीय बस राजधानी फर्किएको छ। पहिले सार्वजनिक संस्थानका रूपमा थियो, तर अहिले निजी कम्पनीहरूले वातावरण मैत्री विद्युतीय बस भित्र्याएका छन्। 2066 सालमा ट्रली बस बन्द हुनुअघि 5 रुपैयाँ भाडामा 13 किलोमिटर यात्रा गर्ने व्यवस्था थियो। वातावरण मैत्री उपकरण हटाएर मुस्लो धुवाँ फाल्ने डिजेल र पेट्रोलका गाडी भित्र्याइए। थप चर्चा अघि विश्राम। विश्वका ठूला गाडी निर्माता कम्पनीले 2 दशकदेखि विद्युतीय सवारी साधन मात्र निर्माण गर्ने जनाएका छन्। विकसित देशका सरकारले विद्युतीय सवारी साधन मात्र गुडाउने नीति बढाउन थालेका छन्। नेपालमा पनि विद्युतीय सवारी साधनलाई बढावा र प्राथमिकता दिने सरकारी घोषणा छ।
विश्वका ठूला गाडी निर्माता कम्पनीहरूले आउँदो 2 दशकदेखि विद्युतीय सवारी साधन मात्र निर्माण गर्ने जनाएको छ। विकसित देशका सरकारले विद्युतीय सवारी साधन मात्र गुडाउने नीति बनाउन थालेका छन्। नेपालमा पनि विद्युतीय सवारी साधनलाई बढावा र प्राथमिकता दिने सरकारी घोषणा छ। सरकारको नीति तथा कार्यक्रममै विद्युतीय सवारी साधनमा विभिन्न सुविधा प्रदान गर्ने भनिएको छ। सरकारको तर्फबाट साझा यातायातलाई विद्युतीय बस खरिद गर्न 3 अर्ब रकम प्रदान गरिएको छ। काठमाडौँको ठाउँ ठाउँमा निजी कम्पनीहरूले विद्युतीय सवारी साधन चार्जिङ स्टेसन निर्माण गरिरहेका छन्। दर्जनौं स्थानमा विद्युतीय चार्जिङ सेन्टर स्थापना भइसकेका छन्। त्यसैगरी प्रदेश 3 सरकारले पनि काठमाडौँ हेटौँडा सार्वजनिक बस सञ्चालन गर्न सुविधा र अनुदान प्रदान गर्ने घोषणा गरेको छ। प्रविधिको विकास, सरल तथा सहज उपलब्धताले विद्युतीय सवारी साधनको प्रयोग बढ्ने निश्चित छ। वातावरण बचाउका लागि पनि विद्युतीय सवारी साधन आवश्यक छ। सर्वसाधारण लगायत सम्पूर्ण समाज र सरकारको पनि समग्र युगबोध नै वातावरण संरक्षणतर्फ केन्द्रित छ। त्यसकारण अबको एक दशकपछि नै इन्धनबाट चल्ने र प्रदूषण फैलाउने सवारी साधनको ठाउँमा विद्युतीय ऊर्जाबाट चल्ने धुवाँ रहित सवारी साधनले ठाउँ लिनेछ।
विद्युतीय सवारी साधनका रूपमा प्रयोग हुने बसले पनि सार्वजनिक यातायातको सेवा दिन सुरु गरेको हामीले पनि सुनेका छौँ र यस सम्बन्धमा धेरै अगाडिदेखि कुरा गर्दै सुन्दर यातायातले विद्युतीय बस ल्याएर सेवा दिने भनेर हामीसँग पनि सूचना प्रदान प्रवाह गर्नुभएको थियो र बिचमा उहाँहरूलाई अप्ठ्यारो चाहिँ के पर्यो भनेदेखि यो चार्जिङ स्टेसन निर्माणका कुराहरू थिए र अन्य कम्पनीहरूले पनि विद्युतीय सवारी साधन ल्याएर सञ्चालन गर्न खोज्नु भएको थियो। त्यति बेला के अप्ठ्यारो चाहिँ के रहेछ भने नेपालमा विद्युत बिक्री गर्न भनेको नेपाल विद्युत प्राधिकरणले मात्रै हो।
अरूले विद्युत आफूले बल्कमा खरिद गरेर अर्कालाई बेच्न पाउने अथवा विद्युत बिक्री गरेको बिल जारी गर्न पाउने अधिकार थिएन। नेपालको प्रचलित कानुनले नै रोकेको थियो। त्यसले गर्दाखेरि अहिले सुन्दर यातायात बाहेक अन्य कम्पनीहरूले यो सञ्चालन गर्न तत्काल सुरु गर्न नसकेको अवस्था सत्य हो।
विद्युतीय सवारी साधनको उपलब्धता र प्रयोग बढ्दै जाने र नेपालमा जलविद्युत परियोजना पनि थपिँदै जाने संयोग एकसाथ सुरु भएको छ। विद्युत उत्पादन र खपत दुवै लगातार वृद्धि गराउँदै जानुपर्ने आवश्यकता पनि छ। विद्युतीय सवारी साधनले देशमै उत्पादित ऊर्जा खपत हुन्छ, वातावरण संरक्षणमा टेवा पुग्छ, यात्रा खर्चमा कटौती हुन्छ। विद्युतीय रेल सञ्चालनमा आउने दिन ढुवानी खर्च पनि कम हुनेछ।
नेपाल सरकारले के सोचेको छ भने बढ्दो वायु प्रदूषण छ, यो यातायातका सवारी साधनले उत्सर्ग गरेका डिजल र पेट्रोलबाट जलेपछि निश्रित हुने ग्यास र धुवाँहरूले गर्दा जुन वातावरणमा चाहिँ प्रदूषण बढिरहेको छ त्यसलाई कम गर्नको लागि सबैभन्दा सरल उपाय भनेको विद्युतीय सवारी साधन नै हो भन्ने पनि सोचेको छ। र सँगसँगै यथार्थ र तथ्य के पनि हो भने नेपाल जस्तो मुलुकमा जहाँ हामीले विद्युत शक्ति उत्पादन गर्ने प्रचुर सम्भावना छ, यस्तो सम्भावना भएको आफ्नै स्रोत जो चाहिँ रिन्युएबल छ, कहिले अन्त्य पनि नहुने खालको छ, यसलाई शक्तिको रूपमा प्रयोग गरेर यसबाट नै प्राप्त शक्तिबाट यातायातको सेवा सञ्चालन गर्नु हामीलाई दिगो पनि हुन्छ। अहिले त हामी बाहिर देशबाट खरिद गरेर ल्याएर बोकेको इन्धन प्रयोग गरेर सवारी साधन चलाएका छौँ र त्यसको तुलनामा यो हामीलाई स्थापना गर्नका लागि मूल्य केही बढी पर्ला, तथापि सञ्चालन र निरन्तरताका निमित्त यो चाहिँ हाम्रो देशको भौगोलिक अवस्थिति, हाम्रो क्षमता, हाम्रो प्राकृतिक स्रोत र उत्पादन गर्ने क्षमतालाई विचार गर्दाखेरि विद्युतीय सवारी साधनको भविष्य राम्रो देखिन्छ।
समृद्ध नेपाल र सुखी नेपाली लक्ष्य प्राप्तिमा विद्युत ऊर्जा उत्पादन र खपत एक सार्थक रणनीति बन्नेछ। वातावरण बचाउका लागि विद्युतीय सवारी साधन पनि वरदान साबित हुनेछ।
इन्धनमा परनिर्भरता हामी थेग्नै सक्दैनौँ। आफ्नै देशमा इन्धन र खानी उत्पादन सञ्चालन गफ उद्योगभन्दा माथि नउठेकाले हामीले विकल्प खोज्नु नै थियो। त्यसैको विकल्प हो जलविद्युतमा धनी देशमा बिजुली उत्पादन र प्रयोग। काठमाडौँमा एउटा निजी कम्पनीले 30-40 सिटका दुईवटा बस चलाएको हो। छिमेकी भारतले चन्द्रयान उडाउँदा हामी उत्तरतिरबाट आएको दुईवटा चार्जिङ बसमा गमक्क हुने बेला होइन। यो परीक्षण सफल भयो र विद्युत उत्पादनमा हामी आत्मनिर्भर हुँदै गयौँ भने अरू प्रदेशका राजधानी, विभिन्न जिल्लाका सहरका रिङ रोडमा पनि चार्जिङ बस चलाउन सक्छौँ। 20 वर्ष पुग्न अझै 75 दिन बाँकी छ भनेर थोत्रा सवारी साधनमा हामी हुइकिरहेका छौँ। वातावरण प्रदूषण, इन्धन आयातमा बढ्दो खर्च र औसत कमाई यातायात क्षेत्रमै खर्च हुने व्यवस्था। त्यसैले विद्युत चार्जबाट बस सञ्चालन एउटा परीक्षण हो। अब यसलाई हामीले विकल्पका रूपमा अन्यत्र पनि प्रयोगमा ल्याउन सक्यौँ भने पक्कै इन्धनमा परनिर्भरता उस्तै परे नाकाबन्दी खेप्न पर्दैन। चलेको दुईवटा बस हो, तर यसले दिएको उत्साह, हिम्मत र परीक्षणमै खुसी मनाऊ यतिखेर। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.